दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यो साताभरि भुन्टी सिरियलको नयाँ भाग आउन नसकेको जानकारी गराउँदै गत साताको भुन्टी सिरियलको रिभ्यू भिडियोलाई लिएर हजुरहरूमाझ उपस्थित भएको छु। हो साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीको जीवनमा केही खुसीको बहार छाउन नपाउँदै भुन्टीको जीवनमा अर्को वज्रपात आइलागेको छ। हो साथीहरू, लामो समयदेखि आफ्नी आमा हस्पिटलको बेडमा लडिरहेको अवस्थामा अब भुन्टीले आफ्नो गरगहना बेचेर आर्थिक अवस्था निकै कमजोर भएकै कारण आफ्नो माइती यानि कि दाजु र बुवाले केही उपचारलाई अगाडि बढाउन नसक्दाको अवस्थालाई लिएर भुन्टी निकै चिन्तित थिइन्। हो साथीहरू, अब टोकलेले पनि कहीँ कतैबाट आर्थिक अवस्था जुटाउन नसकेपछि भुन्टी सामु सबै यथार्थ खोलेका थिए भने अब भुपेन्द्रले पनि भुन्टीलाई साथ नदिइरहेको अवस्था थियो। हो साथीहरू, त्यसै क्रममा भुन्टीले अब आफ्नै आमालाई बचाउनको लागि हस्पिटलबाट निको बनाएर आफ्नै आमालाई हस्पिटलबाट घर फर्काउनु थियो भुन्टीलाई। त्यसै कारण नै अब आफूले लगाएका गरगहना बेचेर आफ्नै आमाको उपचार गर्ने निदो गर्छिन्। हो साथीहरू, भुन्टीले जब आफ्नो गरगहना बेचेर आफ्नै आमालाई निको बनाएर घर फर्काएकी हुन्छन्, यो खुसीले अब आमा डिस्चार्ज भई घर फर्कने कुराले अब भुन्टी भनी निकै खुसी भएर नाच्नतर्फ लागेकी हुन्छन्। हो साथीहरू, यो खुसी भनी भुन्टीको जीवनमा एक पलमै खरानी भएको छ यो खुसीको पल भुन्टीको जीवनमा। हो साथीहरू, आउन नपाउँदै अर्को वज्रपात आइलागेको छ। हो साथीहरू, यता भूपेन्द्रलाई पनि त्यस्तै आर्थिक अवस्था कमजोर भएकै कारण यानि कि आफ्नो बिजनेस डुबेकै कारण अब भूपेन्द्रले केही समय अगाडि हानेको बिरामी व्यक्तिको श्रीमतीले अब भुन्टी भूपेन्द्रलाई भनी पैसा माग्नतर्फ लागेका हुन्छन्। हो साथीहरू, अब भूपेन्द्रले पनि कहीँ कतैबाट आर्थिक अवस्था जुटाउन नसक्दाको पीडा अब भुन्टी सामु गएर पोख्छन् र अब भुन्टीले लगाएको गरगहना देऊ बेचेर अहिलेको यो आर्थिक समस्या टारुला, पछि सके भने त्योभन्दा ठुला ठुला बनाइदिन्छु भनेर मागिरहेका थिए। हो साथीहरू, अब भुन्टीले यो कुरा खोल्न बाध्य भएकी हुन्छन्। अब आफ्ना आमालाई उपचार गर्नका लागि सबै गरगहना बेचिसके, अहिले मैले तपाईँलाई केही साथ सपोर्ट गर्न सक्दिनँ, मलाई माफी गरिदिनुहोस्, मैले के गर्नुपर्छ, मलाई एकचोटिलाई माफी दिनुहोस्, म मर्नु परे पनि तयार छु भनेर भनिरहेको अवस्था थियो। हो साथीहरू, भूपेन्द्रले भनी यति सहजै भुन्टीलाई कहाँ माफी दिन्थे र साथीहरू, अझ नभएर भुन्टीको दाजु टोकलेलाई फोन गरेर आजको आज मलाई पैसा चाहिन्छ, बहिनीलाई गरगहना बेच्न लगाएर सम्पत्ति खान पल्केका, कुटुम्बको सम्पत्ति खान पल्केका भनेर नराम्रो वचनहरू प्रहार गरिरहेका छन्। हो साथीहरू, यता भुन्टीलाई पनि दाजुलाई चाँडैभन्दा चाँडै फोन गरेर आजको आज पैसा चाहिन्छ भन्नु होइन भने हाम्रो सम्बन्ध बिग्रन्छ भनेर धम्काएका सम्म छन्। हो साथीहरू, अब यस्तो अवस्थामा भुन्टी रुन सिवाय केही औचित्य रहेको छैन। यसै क्रममा अब ती बिरामी व्यक्तिको श्रीमती पनि भूपेन्द्रको घरमा भूपेन्द्रले फोनसम्म नउठाएपछि घरमै आउँछिन् र निकै झपारेकी छिन्। अब भूपेन्द्रलाई एक झापडसम्म लगाएकी छिन् भने अब भुन्टीले यो सबै कुरा मैले सम्हाल्छु भनेर ती बिरामी व्यक्तिको श्रीमतीलाई निकै अनुरोध र आग्रहहरू गरिरहेकी थिइन्। अब भूपेन्द्र जाने ठाउँमा म नै जान्छु, तपाईँलाई सबै कुरा मिलाउँछु भनेर भुन्टी निकै डराउँदै भूपेन्द्रलाई माथि नै राख्दै अब तल झरेकी हुन्छन्। हो साथीहरू, अब यसो नभएर ती बिरामी व्यक्तिको श्रीमतीले यो बुझिसकेकी छिन् कि भूपेन्द्रले भुन्टीलाई यति माया र साथ सपोर्ट यानि कि भुन्टीको पीडालाई बुझ्ने प्रयास नगरेको कुरा ती महिलाले बुझेकी हुन्छन्। अब पनि यसैले गर्नुपर्छ उपचार, तिम्रो श्रीमती र तिम्रो जेठानले कहाँबाट आएर गर्छन् र भनेर अब एक झापड लाई अब भूपेन्द्रलाई हस्पिटलसम्म पुर्याएर उपचार गर्न लगाई आफ्नो श्रीमानलाई निको बनाई घर फर्काएकी छिन्। हो साथीहरू,